नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 7 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज विजयादशमी, नेपालको सन्दर्भमा धुमधामले विजयादशमीलाई उत्सवको रूपमा मनाइन्छ। र विजयादशमी मनाउँदै गर्दाखेरि बुद्ध धर्म अनुसार, बुद्ध शिक्षा अनुसार यो विजयादशमी कसरी उत्पन्न भयो, यो विजयादशमीलाई कसरी मनाउन थालियो भन्ने सन्दर्भमा तपाईहरूको लागि एउटा घटना प्रस्तुत गर्नको निमित्त सम्राट अशोक महाराजको एउटा कहानी सुनाउनु पर्छ। तपाई हामीले बुझ्दै आएको यो विजयादशमी जुन तरिकाले अहिले हामी मनाउँदैछौँ, के त्यो सही छ, के त्यो सुकर्म अनुसार भइरहेको छ, के त्यो धर्मपूर्वक भइरहेको छ कि छैन भन्ने कुरालाई पनि हामीले अलिकति मनन गर्नुपर्छ। आज हामी दशैं मनाउँदै गर्दाखेरि विभिन्न धर्मबाट विपरीत स्वभावका कामकाजहरू हामी गरेर दशैं मनाउन थालिएको छ। काटमार गर्ने, प्राणीहरूको बलि चढाउने, अन्य विभिन्न धर्मको नाममा विकृति जन्माउने खाले कुसंस्कृतिहरूलाई समावेश गरेर पनि विजयादशमीलाई मनाउने परम्परा थालिसकेको छ, चलन आइसकेको छ, हैन। कति कुरा त तपाईको त्यस्ता विकृतिहरूले जरा गाडेर पनि ती जराहरूलाई काटेर फ्याली पनि सकेको थियो, फेरि फेरि पलाउने गर्ने गर्छ त्यस्तो। त्यसैले उपासक उपासिकाहरू, वास्तवमा यो विजयादशमी सुरुमा यो विजयादशमी भनेर कसरी मनाउन थालियो? अहिले त भन्न थालिन्छ फलनाले फलनालाई, तिस्काले तिस्कालाई चाहिँ हत्या गरेकोले, मारेकोले, हैन, फलनाले फलनामाथि विजय गरेकोले, फलनाले तिस्कामाथि विजय गरेको कारणले गर्दाखेरि विजयादशमी मनाएको भन्ने परम्परा पनि छ। त्यो कपोकल्पित विषयहरू हुन् तिनीहरू। वास्तवमा कसैले कसैलाई साँच्चैकै हत्या हिंसा गरेर विजय प्राप्त गरिएको साँच्चैकै विजय प्राप्त हुँदैन। कसैले कसैलाई मारेर प्राप्त गरेको विजय त्यो सही विजय हुन सक्दैन, हैन। जुन युद्धमा कुनै प्राणीहरूको हत्या हिंसा गरेर जसलाई काटेर मारेर प्राप्त गरेको त्यो विजय वास्तवमा साँच्चैकै विजय हुँदैन। त्यो साँच्चैकै विजय भनेको कसरी हुन्छ त भन्दाखेरि जसले आफूमाथि विजय प्राप्त गर्दछ, जसले आफैलाई पराजित गर्दछ, आफूमाथि विजय प्राप्त गर्दछ, त्यस्तो विजय चाहिँ साँच्चैकै विजय हुन्छ, साँच्चैकै विजय हुन्छ। त यहाँनिर वास्तवमा सम्राट अशोक महाराज जति बेला जम्बुद्वीप भनिन्थ्यो, हिमालको फेदमा रहेको यो सारा फाँटहरू, अहिलेको सन्दर्भमा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, किर्गिस्तान, हैन, यो भुटान, यो चाहिँ तपाईँको चाहिँ यतापट्टि गएर बङ्गलादेश, हैन, यता तपाईँको म्यानमार, थाइल्यान्डसम्म पनि पुग्छ, यता किर्गिस्तान, अफगानिस्तान सब पर्छ क्या तपाईँको। हिमालको मुनि भएको देशहरू सबै तपाईँको जम्बुद्वीप भनेर भनिन्थ्यो। त्यही जम्बुद्वीपमा तपाईँको चाहिँ भगवान बुद्धहरूको शासन फैलिन्छ। संसारलाई उपकार गर्ने त्यो स्थान हो जम्बुद्वीप भनेको चाहिँ। र भगवान बुद्ध तपाईँको महापरिनिर्वाण भइसकेपछि तपाईँको एकजना बुद्ध शासनमा एकजना नामुद राजा अशोक महाराज थियो क्या, जसले चाहिँ हिंसाको बाटो रोजे, युद्धहरू गरे, कयौँ युद्धहरू जिते, कयौँलाई मारे घाते, हैन, कति राजालाई बन्दी बनाए, हैन, त्यसको लेखाजोखा नै थिएन। किन त्यति हिंस्रक बनेको त भन्दाखेरि उसमा दया, माया, प्रेम, करुणा, मैत्री भन्ने नै छैन। आफ्ना दाजुभाइहरू भनिएको छ, आफ्ना दाजुभाइहरू 79 जना दाजुभाइहरूलाई मारेको, 79 जना दाजुभाइहरूलाई। हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने तपाईँको कोट पर्वहरू चले जस्तै हो कि सारा दाजुभाइहरूलाई मारेर उसले चाहिँ राज्य सत्ता हातमा पारेको थियो। अब आफ्ना दाजुभाइहरूलाई हत्या हिंसा गरेर राज्य सत्ता प्राप्त गर्ने त्यो व्यक्तिले अरू अरूप्रति दया, माया, प्रेम, स्नेह, मैत्री, करुणा राख्छ भन्ने कुनै आशा गर्न सकिन्छ? सकिँदैन। त्यसैले त्यो अशोक महाराजलाई चण्डाशोक भनेर भनिन्छ। एकदमै चन्द स्वभावको राजा। राजाको नाम त अशोक हो, तर चण्डाशोक भयो के, प्रचण्डको स्वभाव भएको राजा चण्डाशोक, हैन। धेरै राज्यहरूमा हमला गरेर राज्य जिते पनि जीवनकालमा कयौँ युद्धहरू लडे, कयौँ युद्धहरू लडे, तर अशोक महाराजको जीवनमा एउटा युटर्न भनौँ न, ठुलै एउटा परिवर्तन ल्याउने एउटा युद्ध थियो, जसको नाम चाहिँ कलिङ्ग युद्ध भनेर भनिन्छ। कलिङ्ग युद्धको समयमा यति मान्छेहरू मारियो, यति मान्छेहरू मारियो, रगतको खोलाई बगियो, लाखौँ मान्छेहरूको ज्यान गयो त्यो युद्धमा। लाखौँ लाखको तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गहरू भङ्ग भए त्यहाँ। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको के छैन, कसैको के छैन। बाँचिरहे तापनि तपाईँको त्यो युद्धबाट धेरै तपाईँको मान्छेहरूको चाहिँ जीवधनको क्षति भयो। तर अशोक महाराजले त्यो युद्ध चाहिँ जित्न चाहिँ जितियो। त्यो जितको उत्सव मनाउनको निमित्त अशोक महाराज त्यो युद्धको त्यो चाहिँ युद्धभूमिमा गएर हेर्दाखेरि यति मान्छेहरूको लास त्यहाँ ढलिरहेको थियो, रगतहरू यति बगिरहेको थियो बाबा। त्यो दृश्यहरू देख्दाखेरि अशोक महाराजको मुटु पनि कम्पित भयो अरे। ल, कति त्यो त्यस्तो एउटा चाहिँ कठोर हृदय भएको, चन्द स्वभाव भएको त्यो राजाको पनि मुटु नै काप्ने गरी त्यो विवर्ष त्यो दृश्य देख्दाखेरि राजा जस्तो त्यो अशोक महाराज जस्तोको मन त तपाईँको चाहिँ कम्पित हुन्छ भने हाम्रो त कस्तो होला त, अब हाम्रो त कस्तो होला। अशोक महाराज पनि सोच्न बाध्य भयो, ओहो यो युद्ध जित्नको निमित्त मैले यति मान्छेहरूको चाहिँ बलि दिनु पर्यो बाबा, यति मान्छेहरूको हत्या भयो बाबा, रगतको खोला बग्यो बाबा, बाँचिरहेकाहरूको पनि अङ्ग भङ्गहरू छन्, तपाईँको कसैको हात छैन, कसैको खुट्टा छैन, मन कम्पित, मुटु उसको कम्पित भयो। ओहो, कलिङ्ग युद्ध त जित्यो, तर उसलाई कता कता पराजित भएको जस्तो आभास भयो कि यो साँच्चैकै जितै हो त? के यसले साँच्चैकै सुख शान्ति नै प्राप्त हुन्छ त? भएन राजालाई। राजाको तपाईँको त्यो अशोक महाराजको भनिएको छ, दरबारमा आइसकेपछि अरू युद्ध त उसलाई लड्नु पनि छैन, सारा चिज जितिसके, सम्राट अशोक भइसके। घरमा आएर उसले विचार गर्दै गर्दाखेरि पनि के मैले साँच्चैकै संसारलाई जितेकै हो त? आफूसँग पराजित भएर मैले साँच्चैकै संसारलाई जितेकै हो त? किन आफूसँग पराजित भयो त भन्दाखेरि सुनको खाट छ तर निन्द्रा छैन, सुनको थाली छ तर खाँदाखेरि खाना रुच्दैन, हैन? हिरा मोतीले भरिएको वस्त्रहरू लगाएको छ तर उसलाई सन्तुष्ट छैन। सुनको पगडी, सुनको खुट्टा, सुनको खाट, सुनको ठाल, सुनैले भरिएको दरबार, तैपनि कता कता मनमा सन्तोष भन्ने छैन अझै पनि। जति प्राप्त गरे पनि, यो भौतिक संसार भनेको जति प्राप्त गरे पनि जबसम्म सन्तोषले ठाउँ लिँदैन नि तबसम्म यो भौतिक संसारले कहिले पनि सुख दिन सक्दैन हामीलाई। अब यो अशोक महाराजको सन्दर्भमा हेरौँ, तपाईँको चाहिँ नभएको के छ र? धन दौलत पद प्रतिष्ठा, हैन? अब सम्राट भइसके, धन सम्पत्तिको कुरै नगरौँ, उसको एक वचन तपाईँको कसैले इन्कार गर्ने भन्ने सवालै आउँदैन, सब थोक छ। तर उसलाई खाना खाँदाखेरि रुच्दैन, सुत्दाखेरि निन्द्रा लाग्दैन, केही गरी निन्द्रा लागिहाले पनि सपनामा दरदर लाग्दा सपनाहरू देखेर निन्द्रा हराम हुन्छ। शान्तले कतै बसौँ भन्दाखेरि पनि उसलाई डर हुन्छ, किन त भन्दाखेरि उसले मारेर आएको, काटेर आएको, आफ्नै दाजुभाइहरूलाई सम्म मारेर आएको, कतैबाट मलाई चाहिँ षड्यन्त्र भएर मेरो ज्यान लिएला कि, आफ्नै पहरेदार राखेकाहरूले भालाले रोपेर नै मेरो ज्यान लिएला कि, त्यस्तो त्रासपूर्ण जीवन उसले बाँचिरहेको थियो, कि जिरहेको थियो। आफ्नो जिउमा कहिले पनि उसको तलवार यानि कि शस्त्र अस्त्र कहिले पनि उसले चाहिँ आफ्नो शरीरबाट अलग राख्दैन रे। कुन बेला के पर्छ थाहा छैन जिन्दगीमा। उसले शस्त्र अस्त्र लिएरै सुत्थ्यो रे, तपाईँको खाटमै उसको शस्त्र। आजकल पनि मान्छेहरूले चाहिँ सिरानी मुनि खुकुरी राखेर सुत्छन्, डर भएर, त्रास भएर, के होला कि होला कि होला कि। अशोक महाराजलाई पनि त्यस्तै थियो। अब त्यति मात्र कहाँ हो र, तपाईँको दैनिक रूपमा खाना खुवाउन ल्याउनेहरूलाई त्यो खानामा पनि कहीँ विष राखेर मलाई खुवाएर मार्छ कि भन्ने डरले जसले त्यो खाना ल्याएको थियो उसैलाई पहिला खुवाएपछि बल्ल आफूले खान्छ, उसलाई खुवाएर ऊ मरेन भने मात्र आफूले खान्छ। त्यस्तो एउटा शङ्का सन्देहमा उसको जीवन चाहिँ बितिरहेको थियो। सारा चिज पाएर पनि केही नभएको, खाली हात भए जस्तो भएको थियो उसको जिन्दगी अशोक महाराजको। त्यसैले कताबाट सुख पाउला, कताबाट शान्ति पाउला, प्राप्त गर्नुपर्ने अब केही छैन, बाँकी नै छैन, सारा चिजहरू जितिसके, सारा चिजहरू पाइसके, पाउनुपर्ने जित्नुपर्ने सबै सक्यो, तैपनि सुख छैन, शान्ति छैन, आनन्द छैन। के भएको यस्तो? राजाले आफैले आफूलाई प्रश्न गर्थ्यो, तर उत्तर भने पाएको थिएन। अब राजा, मन्त्री, अमात्य, तपाईँको यत्र तत्रका मान्छेहरूले राजालाई सल्लाह सुझाव दिन सक्ने हिम्मतै गर्दैन। किन त भन्दाखेरि केही भनेको मिलेन भने त राजाले गर्दन छिनालिहाल्छ। त्यस्तो डरलाग्दो थियो राजा त्यो अशोक महाराज। कसैले पनि उसलाई कुनै सुझाव दिन पनि दिँदैन थियो, दिन पनि सक्दैन थियो, ऊ त राजा भइसक्यो नि त, कसैको चाहिँ सरसल्लाह मान्ने पनि होइन ऊ, होइन?
त्यसैले चाहिँ अशोक महाराज चाहिँ संसार जिते पनि आफूसँग हारेको राजा, संसार जितेर पनि आफूसँग हारेको राजा अशोक महाराज। एक दिन दरबारको झ्यालमा बसेर यसो हेर्दै मनमा कुरा खेलाउँदै, कसरी यो मनलाई शान्त पार्ने होला, कसरी यो मनलाई सुखी बनाउने होला, यो मन कति छटपटी रहेको छ, कति डर त्रास भयले भरिएको छ यो मन, के भएको हो? त्यो एउटा सामनेर छ तपाईँको 7 वर्षको भनिन्थ्यो, तपाईँको सामनेर निग्रोध, त्यही दरबारको बाटो हुँदै भिक्षाटन आइरहेको रहेछ। खाली खुट्टा, शिरमा केश छैन, जिउमा एउटा चाहिँ कासाय वस्त्र छ, हातमा पात्र छ, मनमा सन्तोषले भरिएको छ। पात्र पो खाली छ त मनमा त सन्तोषले भरिएको छ, मुहारमा चाहिँ चमक, शीतल शान्त एउटा निग्रोध सामनेर तपाईँको भिक्षाटन आइरहेको देखेर त्यो अशोक महाराजले त्यो सामनेर ठ्याक्कै देख्यो कि ओहो, मसँग सब थोक छ तर मेरो मन अशान्त छ, यो सामनेरसँग केही छैन तर उसको मन शान्त छ। अरे बाबा, कति फरकता, कति फरकता, मसँग सबै थोक भएर पनि केही छैन, उसँग केही नभएर पनि उसँग सबै थोक छ। ए सेना, त्यो निग्रोध सामनेरलाई दरबारमा बोलाऊ, त्यो सामनेरसँग केही न केही त्यस्तो चाहिँ सुख र शान्तिको कुनै न कुनै सूत्र हुनुपर्छ। मलाई पनि सुख र शान्ति चाहिन्छ। सुख र शान्तिको खोजीमा मैले संसार जिते तर सुख र शान्ति पाइएन। सुख र शान्ति भनेको त बाहिर होइन रहेछ, यो सुख र शान्ति भनेको पक्कै भित्र हुनुपर्छ। अब मैले खोज्न बाँकी भनेको आफूभित्र मात्रै हो, बाहिर त सबै चिज मैले पाइसकेँ त, पाउन बाँकी केही छैन, जित्न बाँकी केही छैन। यो सामनेर के छ र उसँग? के पनि छैन। एक छाक खानाको निमित्त पनि भिक्षा मागेर खाइरहेको छ, तैपनि उसको मन शीतल छ, शान्त छ, उसको मुहारमा चमक छ। जुन चिज मसँग छैन, न मसँग मन शान्त छ, मसँग मुहारमा चमक छ, मसँग सब थोक भएर पनि केही नभएको, उसँग केही नभएर पनि सब थोक भएको, केही न केही यससँग सूत्र छ। त्यो कथा चाहिँ अलिकति लामो छ, म तपाईँलाई छोटकरी मात्र सुनाइदिउँला। निग्रोध सामनेर दरबारमा आउँछ र राजाले उपदेश दिनु भन्ने अनुरोध आएपछि निग्रोध सामनेरले उपदेश पनि गर्नुहुन्छ राजालाई। हे महाराज, खाने बेलामा एउटै थालमा खाने हो, दुईटा थालमा खान सक्दैन। सुत्ने बेलामा एउटै खाटमा सुत्ने हो, दुईटा खाटमा सुत्न सक्दैन। लाउने बेलामा एउटै वस्त्र लाउने हो, दुईटा वस्त्र त लाउन सक्दैन तपाईँको, होइन? लाउने बेलामा जुत्ता त एउटै लाउने हो, दुईटा जुत्ता लगाएर त हिँड्न सक्दैन। त्यसैले महाराज, यो धेरै चिजमा आसक्त भएर मन आकुल व्याकुल बनाउने होइन। अरूमाथि युद्ध गरेर अरूमालाई जितेर साँच्चकै सुख र शान्ति पाउँदैन। साँच्चकै विजय गर्नुको निमित्त त आफूले आफूमाथि विजय गर्नुपर्छ, आफूले आफूमाथि विजय गर्नुपर्छ, अनि मात्रै साँच्चैकै विजय भनिन्छ। अनि मात्रै त्यहाँबाट मात्रै सबै थोक प्राप्त हुन्छ, सबै थोक प्राप्त हुन्छ, होइन? अरूलाई मारेर, अरूलाई काटेर, अरूको रगत बगाएर, अरूको गर्दन छिनालेर, अरूको शिर छिनालेर यो हत्या हिंसाको बाटो रोजेर कहिले पनि शान्ति हुँदैन, कहिले पनि सुख हुँदैन। यो बाटो नै दुःख र अशान्तिको बाटो हो। हत्या, हिंसा, काट मार, युद्ध, चै झगडा सबै तपाईँको दुःख र अशान्तिको बाटो हो। यो बाटोमा हिँडेर कहिले पनि सुख र शान्ति हुँदैन, होइन?
अरूमाथि विजय प्राप्त गरेर कहिले सुख शान्ति पाए भन्ने हुँदैन। जसले आफूमाथि विजय प्राप्त गर्छ उसले सही मानेमा सुख र शान्ति प्राप्त गर्छ। महाराज, त्यसैले अरूलाई हत्या हिंसा मार काट गर्ने होइन, आफूलाई तृष्णामा, अन्धकारमा, अविद्यामा पार्ने काम, क्रोध, लोभ, द्वेष, अहंकार जस्ता क्लेशहरूमाथि विजय प्राप्त गर्नुपर्छ। जसले यी क्लेशहरूमाथि विजय प्राप्त गर्छ नि, त्यसले मात्रै तपाईँको सही मानेमा सुख र शान्ति प्राप्त गर्छ। त्यसैलाई नै सही मानेमा विजय भनेर भनिन्छ। यो शस्त्र अस्त्रले अरूलाई काटेर मारेर विजय प्राप्त गर्दैमा साँच्चैकै सुख प्राप्त गर्न सकिँदैन। क्लेशलाई तपाईँको प्रज्ञारूपी हतियार शस्त्र अस्त्रले काटेर क्लेशमाथि विजय प्राप्त गर्नु जतिको विजय यो संसारमा अर्को हुन सक्दैन। आदि इत्यादि धर्म कर्मका कुराहरू निग्रोध सामनेरले अशोक महाराजलाई देशना गर्नुभएको थियो। अशोक महाराजको मनमा त्यो सामनेरको त्यो उपदेश सुन्दै गर्दाखेरि पनि मनमा शीतल शान्त आनन्द प्रीतिले ठाउँ लिएको थियो, ठाउँ लिएको थियो। त्यो मनमा त्यस्तो भएको हो। त्यो निग्रोध सामनेरको उपदेश र भगवान बुद्धको शिक्षा पाएर पछि उहाँले भगवान बुद्धको शिक्षा पनि अनुयायी भए। निग्रोध सामनेरको कारणले भगवान बुद्धको अनुयायी पनि भए र भगवान बुद्धको शिक्षालाई ग्रहण गरिसकेपछि के बुझे त भन्दाखेरि अब बाहिरी युद्ध होइन, मैले भित्री युद्ध लड्नुपर्छ। बाहिरी युद्धमा विजय प्राप्त गर्ने होइन, मैले भित्री युद्धमा विजय प्राप्त गर्नुपर्छ, होइन? अरूलाई परास्त गर्ने होइन, मैले आफ्नै क्लेशलाई परास्त गर्नुपर्छ। अरूमाथि विजय प्राप्त गर्ने होइन, आफैमाथि विजय प्राप्त गर्नुपर्छ। संसारलाई विजय प्राप्त गरे तापनि जो व्यक्ति आफूसँग हार्छ त्यो मान्छे पराजित नै हो। संसारलाई जित्न नसके पनि, नजिते पनि केही छैन, तर जसले आफूमाथि विजय प्राप्त गर्छ उसैलाई सङ्ग्राम जित भनेर भनिन्छ भन्ने कुरा पनि अशोक महाराजले बुझे। अशोक महाराजले बुझे र के अधिष्ठान गरे त भन्दाखेरि अब आइन्दा यो शस्त्र अस्त्रको युद्ध म लड्दिनँ, शस्त्र अस्त्र प्रहार गरेर कसैको हत्या हिंसा गर्दैन, रगत बगाउँदैन, युद्ध गर्दैन। यो बाटो वास्तवमै पराजित हुने बाटो हो। यद्यपि संसार जिते पनि आफूसँग पराजित हुने बाटो हो यो, होइन? त्यसैले आफूमाथि मैले विजय प्राप्त गर्नुपर्छ भन्ने ठानेर अशोक महाराज बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्ध धर्म सङ्घको शरणमा गएर आफूले त्यत्रो हत्या हिंसा गरेका शस्त्र अस्त्र सबै परित्याग गरेर त्यो शस्त्र अस्त्रको कारणले गर्दाखेरि जुन अधर्ममा लागेर जुन विजय प्राप्त गरेर चाहिँ सुख नपाएको कारणले गर्दाखेरि अब म धर्ममा लाग्छु, भगवान बुद्धको शान्ति र सुख र शान्तिको मार्गमा लाग्छु भनेर शस्त्र अस्त्र परित्याग गरेर भगवान बुद्धको शिक्षा अनुसार जीविका जीवनयापन गरेको दिन दशमीको दिन, जसलाई शस्त्र अस्त्र परित्याग दिवस, धम्मविजया दिवस, धम्मबिजया दशमी भनेर भनिन्छ आजको दिनलाई। किन भन्दाखेरि त्यस्तो चण्डाशोक, एकदमै चण्ड स्वभावले भरिपूर्ण भएको अशोक चण्डाशोक भनिन्छ र शस्त्र अस्त्र परित्याग गरेर बुद्ध धर्म सङ्घको शरणमा आएर धर्मपूर्वक जीवनयापन गरेको कारणले धर्माशोक भनेर नाम पनि रहन गयो। त्यो दिन कुन दिन थियो? आजको दिन, दशमीको दिन, यानि कि आफैले आफैमाथि विजय प्राप्त गरेको दिन, अधर्ममाथि धर्मको विजय भएको दिन, हिंसामाथि अहिंसाको विजय भएको दिन, जसलाई विजयादशमी भनेर भनिन्छ। त सारा राजाहरू, प्रजाहरू, जनताहरू सबै खुसी भए। अशोक महाराजले हात हतियार शस्त्र अस्त्र उठाएसम्म त कहिले पनि सुख र शान्तिसँग बस्न पाएका थिएनन्, कुनै राजा पनि कुनै जनता पनि। कुन बेला कहाँनिर कस्तो चाहिँ हत्या हिंसा र होइन तपाईँको हिंस्रक कामहरू हुन्छ भन्ने पनि ठेगान छैन। त्यस्तो भयभीत भइरहेको त्यो सन्दर्भमा जब अशोक महाराजले शस्त्र अस्त्र परित्याग गरेर सुख र शान्तिको मार्ग भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्न थाले, सबैले सुखानुभूति गरे। अब युद्ध विराम भयो, अब दुःख र अशान्तिका दिनहरू गए, हत्या हिंसाका बाटोहरू अब भट्काइए, बाटोहरू बन्द भयो। अब खुसी भए राजा महाराजा जनता प्रजा सब खुसी भएर चाहिँ शस्त्र अस्त्र परित्याग त्यो दिवस विजयादशमीलाई धर्मको विजय मानेर जनताहरूले चाहिँ धुमधामले त्यो विजयादशमीलाई चाहिँ धर्मपूर्वक उत्सव मनाए भन्ने उल्लेख पाइन्छ। उपासक उपासिकाहरू, उल्लेख पाइन्छ। सारा जम्बुद्वीपभरि तपाईँको विजयादशमीहरू हरेक दिन हरेक वर्ष तपाईँको चाहिँ त्यही दिनमा चाहिँ विजयादशमी मनाउन थालिए। त्यहाँबाट चाहिँ विजयादशमी मान्ने चाहिँ वास्तवमा विजयादशमी भनेको त शस्त्र अस्त्र परित्याग गरेर मनाउने, क्लेशलाई दमन गरेर मनाउने, मैत्री करुणाको अभ्यास गरेर मनाउने, बुद्ध धर्म सङ्घको शरणमा गएर वास्तवमा विजयादशमी मनाउनु पर्ने हो, हैन? यो हत्या हिंसालाई त्यागेर अहिंसाको बाटो रोजेर तपाईँको चाहिँ विजयादशमी मनाउनु पर्ने हो। सारा देश जनताहरूलाई, सत्व प्राणीहरूलाई सुख र शान्तिको अनुभूति दिलाएर विजयादशमी मनाउनु पर्ने हो, हैन? अशोक महाराजले आफ्नो राज्यमा अब कसैले कसैले हत्या हिंसा नगरोस्, कसैले कसैले दुःख नदियोस्, एउटा प्राणीले पनि आफ्नो जीवनलाई निर्भीकतापूर्वक जिउने अधिकार दिनुपर्छ भनेर अशोक महाराजले त्यस्तो धर्मको बाटो रोजे। त्यो दिन दशमीको दिन थियो, धर्मको विजय भएको दशमी, त्यसैले धम्मबिजया दशमी भनेर भनिन्छ। त्यसरी मनाउन थालिएको हो वास्तवमा विजयादशमी। त पछि आएर चाहिँ तपाईँको चाहिँ विजयादशमीमा पनि विभिन्न स्वार्थहरू भित्रिए, विभिन्न विकृतिहरू भित्रिए, विभिन्न लोभ लालच जन्जाल षड्यन्त्रहरू भित्रिए, हैन, अत्तभावहरू भित्रिए। त्यसमा धेरै कुराहरू चाहिँ पछि चाहिँ तपाईँको चाहिँ देशहरूमा राजा महाराजाहरूले युद्ध गर्दै आफ्नो पकडमा लिइसकेपछि आफ्नै धर्म संस्कृति परम्परा, आफ्नो सोच विचार, आफ्नो स्वार्थहरू त्यसमा मिसाइसकेपछि विजयादशमी आजको यो अवस्थामा आएको हो। अहिले त तपाईँको चाहिँ त्रिरत्नको शरणमा गएर तपाईँको चाहिँ विजयादशमी मनाउनु पर्ने, त्रिरत्नले भनिएको त्यो शिक्षा अनुसार विपरीत तरिकाले दशमी मनाउँछ, विजयादशमी दशैंलाई मनाउँछ, हैन? हत्या हिंसालाई त्यागेर तपाईँको चाहिँ विजयादशमी मनाउनु पर्ने, त्यही हत्या हिंसा तपाईँको चाहिँ समावेश गरेर विजयादशमी मनाउन थालेको छ।
हैन? मैत्री करुणाले युक्त भएर विजयादशमी मनाउनु पर्ने, मैत्री छैन, करुणा छैन, हैन? आज दशैं आयो यानि कि विजयादशमी आयो भने चाहिँ तपाईको कति प्राणीहरूको बलि हत्या हिंसा गरेर तपाईको चाहिँ अरू बेलामा बरु धर्म गरिरहे पनि फेरि विजयादशमी आयो भने अधर्म गर्छ, ठ्याक्कै उल्टा भइरहेको छ। अरू बेलामा त्रिरत्नको शरणमा गएकाहरू पनि दशैं दिशैं आयो भने चाहिँ त्रिरत्नको श्रीरत्नको शरणी के कहाँ हो कहाँ हो? है, भगवान बुद्धको शिक्षा अनुसार त्यसरी बितायो भने त दशैं पनि खल्लो हुन्छ, खान पाउँदैन, पिउन पाउँदैन, मार्न पाउँदैन, काट्न पाउँदैन। ए दशैंको एक दिनमा त काट्नुपर्छ, मार्नुपर्छ। अरू बेला नकाट्नेहरूले झन् काट्ने, अरू बेला नपिउनेहरूले झन् पिउने। अरे बाबा, यो ठुलै विडम्बना हो, यो ठुलै विडम्बना हो, हैन? त्यसरी हुन गएको यो विजयादशमी अहिले ठिक उल्टो भएर मान्छेहरूले चाहिँ थुप्रै चन्दा शोकहरू उत्पन्न भइरहेको छ। विजयादशमीको दिनमा थुप्रै चन्दा शोकहरू उत्पन्न भइरहेको छ। अब धर्माशोक कहिले हुने हो त्यो चाहिँ पर्खाइकै विषय छ। धर्माशोक कहिले हुने पर्खाइकै विषय छ। त्यसैले अशोक महाराजले आफूमाथि विजय प्राप्त गरेको दशमी, हिंसामाथि अहिंसाको विजय भएको दशमी, पापमाथि धर्मको विजय भएको दशमी, विजया दशमी यसरी पो मनाउनु पर्यो त उपासक उपासिकाहरू। त्यो सबै विजय प्राप्त गर्न सकेको कारण के हो त भन्दाखेरि त्रिरत्नको शरणमा गएर आफूमाथि विजय प्राप्त गरेको हो, हिंसामाथि अहिंसाको विजय भएको हो, पापमाथि धर्मको विजय भएको हो। त्यसैले सारा प्राणीहरूले, सारा मनुष्यहरूले त वास्तवमा त्रिरत्नको शरणमा गएर विजयादशमीलाई मनाउनुपर्छ। किन भन्दाखेरि त्रिरत्नको शरण भनेकै अहिंसाको बाटो हो, धर्मको बाटो हो, आफूमाथि विजय प्राप्त गर्ने बाटो हो। हामीले अरूमाथि त विजय प्राप्त गरे तर आफूसँग हारे भने त त्यो के को विजय हो? त्यो के को विजय हो? जो आफूसँग हार्छ त्यो त पराजय हो नि त। त्यस्तो विजयले सच्चा विजय भनिँदैन क्या, त्यस्ता विजयलाई सच्चा विजय भनिँदैन उपासक उपासिकाहरू। त्यसैले साँच्चैकै विजयादशमी मान्ने हो भने यस्ता विकृति विसङ्गतिहरूलाई हटाएर, जुन विकृति विसङ्गतिहरू जसमा लाडिएको छ शासक वर्गहरूले, हाम्रै नेपालको कन्टेक्स्टमा शासक वर्गहरूले लाडिएको हो, यो मार्ने, यो काट्ने, यो रगत बगाउने, यो हतियारहरू उठाउने, यो सब लाडिएको विषयवस्तुहरू हुन्। यो बिल्कुलै यो चाहिँ सम्यक जीविका छैन। यो चाहिँ यो सरासर गलत, यो अधर्म, यो पाप कर्म गरेर तपाईँको धर्म गरिरहेको हुन्छ। धर्म भनेको कर्ममा निर्धारित हुन्छ। तपाईँले गर्नुभएको जुन कर्मै अधर्म छ त तपाईँ धर्म भनेर किन भन्नुहुन्छ? त्यस्तोलाई धर्म भनिन्छ भने, कसैलाई मारेर धर्म भनिन्छ भनेर भने कसैलाई जीवन दिने अभय दान दिँदाखेरि चाहिँ के हुन्छ त? मारेर धर्म हुने भए पाप चाहिँ के होला? पाप चाहिँ के होला फेरि? कसैलाई हत्या गरेर, हिंसा गरेर, रगत बगाएर, मारेर, काटेर, विकृति विसङ्गतिहरू फैलाएर धर्म हुन्छ भने पाप चाहिँ के हो त? पाप चाहिँ के हो? तपाईँ आफै भन्नुहोस् त। हिजो मात्रै तपाईँको चाहिँ शासक वर्गहरूकै नेतृत्वमा, जनप्रतिनिधिहरूकै नेतृत्वमा कति प्राणीहरूको हत्या भयो, हिंसा भयो, धर्मको नाममा, कर्मको नाममा। अरे बाबा, यस्ता चिजहरूलाई त निषेध गर्नुपर्छ, बन्देज लगाइदिनुपर्छ। तपाईँको त निर्दोष अबोध प्राणीहरूलाई हत्या गरेर, हिंसा गरेर कतै दसैँ मनाइन्छ, विजयादशमी मनाइन्छ। यो त जुन तरिकाले विजयादशमीहरूको सुरुवात भयो, यसको त यो त खिल्ली उडाएको भयो नि त, यो त खिल्ली उडाएको भयो नि त, खिल्ली उडाएको भयो। यो हो दशैंमा जुन यो विकृति विसङ्गतिहरू फैलिएको छ, यो हाम्रो नै होइन, यो राम्रो नै होइन क्या, यो हाम्रो नै होइन, राम्रो पनि होइन। यसलाई चाहिँ अङ्गीकार गरेर कोही एक थरीका मान्छेहरू चाहिँ धर्म गरिरहेको छु, कर्म गरिरहेको छु भनेर बडा छाती फर्काएर बसेका छन्। एक दिन त्यो धर्म र त्यो कर्मको एक दिन तपाईँले चाहिँ विपाक भोग्नु पर्दाखेरि अनि तपाईँको छाती पिटेर आँसु झारेर तपाईँले चाहिँ त्यसलाई रोक्न सक्नुहुन्न। त्यस्तो विपाक भोग्नुपर्छ। त्यसैमा रमाएको छ है एउटा अबोध प्राणीले बाजा बजाएर ताली फर्काएर है अबिर सबीर लगाएर तपाईँको चाहिँ के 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 गरेर एउटा राँगा लिएर तपाईँको चाहिँ कहाँनिर गएर मार्ने काट्ने, त्यसैलाई दसैँ भनेर मानिरहेको छ, त्यसैलाई धर्म भनेर मानिरहेको छ, त्यसैलाई कर्म भनेर मानिरहेको छ। अरे बाबा, यो जतिको अज्ञानता अब के हुन सक्छ त? भगवान बुद्धको शिक्षामा तपाईँको पञ्चशीलको मात्रै कुरा गर्ने हो भने सबभन्दा पहिलो पाणातिपाता वेरमणि शिक्षापदं समाधि, म प्राणी हिंसा गर्दिनँ भन्ने शिक्षालाई पालन गर्दछु। साँच्चैकै भन्ने हो भने हामी मनुष्य भएर जीवनयापन गरिसकेपछि सबभन्दा पहिला चाहिँ त्याग्नुपर्ने नै हत्या हिंसा हो। हत्या हिंसालाई नै पहिला तपाईँले त्याग गर्नुपर्छ। कसैलाई मार्ने, कसैलाई काट्ने, कसैको रगत बगाउने, कसैलाई दुःख दिने, यस्ता कामबाट नै पहिला तपाईँ अलग गर्नुपर्छ। त्यसैले पञ्चशीलमा सबभन्दा पहिलो नै पाणातिपाता वेरमणि शिक्षापदं समाधियामि भनेर राखिएको। दोस्रो तेस्रो त पछि आउँछ तपाईँको। पहिला तपाईँले चाहिँ हत्या हिंसा गर्नु भएन, काटमार गर्नु भएन, कसैलाई दुःख दिनु भएन, कसैको जीवन हत्याउनु भएन, कसैको प्राण हनन गर्नु भएन। किन? यो संसारमा जन्मिसकेपछि जसरी तपाईँले यो संसार मेरो धरती हो भनेर भन्दै गर्दाखेरि प्राणीहरू पनि यो संसारमै जन्मेका हुन्, उनीहरूको पनि धरती हो। तपाईँको जिउने अधिकार छ भने प्राणीहरूको पनि जिउने अधिकार छ। तपाईँले अरूको अधिकार खोसेर आफूले अधिकार पाउन खोज्नुहुन्छ भने त्यो सरासर गलत हो। तपाईँको अधिकार पाउनुहोस्, तर अर्काको अधिकार पनि नखोज्नुहोस्। हामी त मनुष्य हो नि, तिनीहरू त प्राणीहरू हो नि त। हामी त बल छ, बुद्धि छ, हामीसँग हतियार छ, हामीले त उनीहरूलाई मार्न सक्छ, काट्न सक्छ। त्यसैले हामी काट्न पाउँछ भन्नुहुन्छ भने तपाईँभन्दा पनि संसारमा बलिया बलिया मान्छेहरू थुप्रै छन्। के ती बलिया बलियाहरूले पनि तपाईँलाई शस्त्र अस्त्र प्रयोग गरेर तपाईँलाई चाहिँ हत्या गरे पनि हुन्छ, हिंसा गरे पनि हुन्छ, तपाईँका छोराछोरीलाई काटे पनि हुन्छ। मान्छेहरूले के भन्छन् त भन्दाखेरि यो धर्मको नाममा बलि दिएको, धर्मको नाममा काटेको हो, यो पाप होइन, यो काटेको प्राणीहरू त स्वर्गमा जान्छ, अनि यस्तो स्वर्गमा पठाउनुको निमित्त हामीले काटेको मारेको पनि त्यस्तो अधर्म हुन्छ भन्छ। त्यसरी काटेर, त्यसरी बारेर, त्यसरी बलि दिएर कोही प्राणी स्वर्ग जाने हो भने तपाईँ आफ्नै छोराछोरीहरूलाई दिनुहोस् न, आफैलाई दिनुहोस् न, तपाईँलाई पनि स्वर्ग मनपर्छ होला, तपाईँको छोराछोरीहरूलाई पनि स्वर्ग पठाउनु मन छ होला। अनि आफूलाई चाहिँ केही घाउचोट पर्दाखेरि पनि सहन नसक्ने, अनि अर्काको घाँटी रेद्दाखेरि चाहिँ अरूलाई चाहिँ सहन पर्ने, यो त गलत छ, यो त गलत छ, यो बिल्कुल गलत छ। यस्ता कार्यमा लागेर धर्मको नाममा अधर्म रोपिरहेका धर्म संस्कृति विकृति विसङ्गतिहरूको व्याप्तताको कारणले गर्दाखेरि व्यक्तिमा अशान्ति आउँछ, परिवारमा अशान्ति आउँछ, समाजमा अशान्ति आउँछ, राष्ट्रमा आउँछ, संसारमै त्यस्ता अशान्तिहरू फैलिएको कारण पनि त्यो। किन त भन्दाखेरि बुद्धि विवेक भएका प्राणी भनेका मनुष्यहरूले पनि धर्मपूर्वक आफ्नो जीवन यापन गरेन, त्यसैले दुःख र अशान्ति आए, दुःख र अशान्ति आए, युद्ध आए। अहिले पनि संसारमा युद्धहरू फैलिएको छ। खोइ मैत्री, खोइ करुणा, मैत्री र करुणा भन्ने हराएकै कारणले यो चाहिँ युद्धहरू, अशान्तिहरू, लै झैझगडाहरू, हत्या हिंसाहरू चाहिँ वृद्धि भएको हो। त्यसैले भगवान बुद्धको शिक्षालाई साँच्चैकै जीवनमा अपनाउने हो भने मात्रै सुख र शान्ति आउँछ। अशोक महाराजले आफ्नो जीवनमा त्यस्तो दुःख र अशान्ति, आकुल व्याकुलता हैन, त्यस्तो अवस्थालाई पनि जित्न सक्ने शिक्षाको रूपमा त्रिरत्नको शरण र भगवान बुद्धको शिक्षालाई लिएर उसले आफ्नो जीवनलाई धन्य बनाए। हेर्नुहोस्, उहाँले के मात्र गर्नु भएन, उहाँले सुख पाए, शान्ति पाए, भगवान बुद्धको धर्म, भगवान बुद्धको धर्मस्कन्ध कतिवटा छ भन्ने प्रश्न अशोक महाराजको थियो। उत्तर पाइयो 84,000 धर्मस्कन्ध छ भन्ने उत्तर पाइसकेपछि यस्तो पवित्र शुद्ध, यस्तो सुख शान्तिले भरिएको यो धर्मस्कन्धलाई म पूजा गर्छु। 84,000 धर्मस्कन्धलाई 84,000 चैत्य विहार बनाएर म एउटा धर्मस्कन्धलाई हैन एउटा एउटा चैत्य विहार बनाएर म चाहिँ पूजा गर्छु भनेर 84,000 चैत्य र विहारहरू बनाएको अशोक महाराजले धर्म पूजा गरेको। संसार जितेर पनि आफूसँग पराजित भएको त्यो अशोक महाराजले जब भगवान बुद्धको शिक्षालाई धारण गरे, पालन गरे, आफूमाथि विजय प्राप्त गरे र सुख र शान्ति पाए। त्यस्तो शिक्षा भगवान बुद्धको शिक्षालाई पूजा सत्कार गरेको 84,000 चैत्य र विहारहरू बनाएर। नेपालमा सम्म पनि थुप्रै चैत्य र विहारहरू छन् नि, अशोक महाराजले बनाएका चैत्यहरू छन् नि, अहिले पनि छन् त। चारुमती चैत्य उहाँको छोरीको हैन, तपाईँको चाहिँ यो पाटनको थुरहरू हैन अशोक महाराजले बनाएको। नेपालको लुम्बिनीमा आउनु भएर भगवान बुद्धको जन्म यही स्थानमा भएको हो भनेर चाहिँ प्रमाणित गर्ने राजा पनि अशोक महाराज नै हो। यदि अरू अशोक महाराजले त्यसरी चाहिँ नगरिएको भए त अहिलेसम्म त्यस्तो प्रमाण भएर पनि त तपाईँको इन्डियाले भगवान बुद्ध इन्डियामा जन्मेको भनेर तपाईँको चाहिँ झेल्ली गर्छ अहिलेसम्म पनि। त्यस्तो प्रमाण छ। अशोक महाराज जो सम्राट थिए जम्बुद्वीपको हैन, मगधराज हैन, त्यस्तो एउटा राजाको प्रमाण भएर त त्यस्तो नभएको भए के हुन्थ्यो होला हैन र? तपाईँको चाहिँ लुम्बिनीमा पनि अशोक स्तम्भ भनेर तपाईँले चाहिँ तपाईँको इन्डियामा जानुभयो भने अशोक स्तम्भहरू थुप्रै पाउनुहुन्छ तपाईँले, त्यो शेर भएको के। अब लुम्बिनीको त्यो जुन स्तम्भमा त्यसमा पहिला शेर थियो भनिन्छ, त्यसमा अशोकको स्तम्भ भएको हुनाले माथि शेर थियो भनिन्छ, पछि टुक्रा भयो कि टुक्रा भएर त्यो भयो भन्ने सुनिन्छ हैन। अब हामीले त हेर्दै भेट्दै गर्दाखेरि पनि त्यस्तै थिए। तर अशोक स्तम्भ भनिसकेपछि त्यहाँ चाहिँ शेर हुन्छ क्या तपाईँको, चारै दिशामा हेरिरहेको शेर हुन्छ क्या तपाईँको, टाउको चारवटा भएको शेर हैन। त भगवान बुद्धको तपाईँको चाहिँ यो शिक्षा पनि राजा हो क्या, धर्मराज, धर्महरूको राजा हो। यो हिसाबले चाहिँ प्रतीकको रूपमा राखेको हो कि चारै दिशाको धर्मको राजा। शेर भनेको त राजा हो नि त हैन। त्यसरी अशोक महाराजले हिंसालाई त्यागेर अहिंसाको बाटो रोजे हैन, अधर्मलाई त्यागेर धर्मको बाटो रोजे, अरूमाथि विजय प्राप्त गर्ने त्यो युद्ध गरेर, अरू हत्या हिंसा गरेर, शस्त्र अस्त्र प्रयोग गरेर अरूमाथि विजय प्राप्त गर्ने बाटोलाई त्यागेर आफूमाथि विजय प्राप्त गर्ने बाटो लागे हैन। मिथ्या जीविकाबाट सम्यक जीविकामा लागे। त्यो दिन दशमीको दिन, जसले आफूमाथि विजय प्राप्त गरे त्यसैलाई धार्मिक पूर्वक आफूमाथि विजय प्राप्त गर्ने गरेको त्यो दशमी भएको कारणले गर्दाखेरि नै धम्मबिजया दशमी भनेर भनिएको उपासक उपासिकाहरू, धम्मबिजया दशमी भनेर भनिएको। त्यसैले उपासक उपासिकाहरू हामीले साँच्चैकै विजयादशमी मान्ने हो भने हत्या हिंसालाई त्याग्नु पर्यो। अरूमाथि तपाईँको चाहिँ आफ्नो बलशक्ति प्रयोग गरेर अरूलाई परास्त गर्ने कार्यलाई त्यागेर आफूमाथि विजय प्राप्त गर्ने कार्यतिर लाग्नु पर्यो। अधर्मलाई त्यागेर धर्मको बाटो लागेर विजयादशमी मनाउनु पर्यो। त्यसैले यसले यसरी चाहिँ अरूलाई मारेर काटेर हत्या हिंसा गरेर विजयादशमी मनाइयो भने त यो बिल्कुलै विपरीत स्वभाव भयो हैन। अरूलाई परास्त गर्नको निमित्त अरूलाई तपाईँको चाहिँ बल शक्ति प्रयोग गरेर अरूलाई मारेको उत्सव मनाएर, अरूलाई काटेको, अरूमाथि विजय प्राप्त गरेको उत्सव मनाएर विजयादशमी मनाएको हुँदैन। आफूमाथि विजय प्राप्त गरेको हो विषयलाई लिएर मनाइएको विजयादशमी पो साँच्चैकै विजयादशमी। अब यहाँ त फल्नाले फल्नालाई मारेको, फल्नाले धिस्काले धिस्कालाई मारेकोले विजयादशमी मनाएको भनिन्छ। अरूलाई मारेर विजयादशमी मनाइँदैन, आफूले आफूमाथि विजय प्राप्त गरेर विजयादशमी मनाइन्छ। यो मार काट हत्या हिंसा भनेको त कुनै पनि हालतमा धर्म हुनै सक्दैन। त्यसैले यस्तालाई त अधर्मलाई त त्यागेर धर्मको बाटोमा लागेर विजयादशमी मनाउने हो उपासक उपासिकाहरू। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ, समाजले पनि बुझ्नु जरुरी छ, राष्ट्रले पनि बुझ्नु जरुरी छ, शासकवर्गहरूले पनि बुझ्नु जरुरी छ। अब त यहाँ त के हो त भन्दाखेरि हत्या हिंसालाई धर्म भनेर तपाईँको चाहिँ मनाइएको छ, हैन? कसैले कसैलाई मारेको, कसैले कसैमाथि विजय प्राप्त गरेकै भनेर तपाईँको विजयादशमी मनाउन लगाइएको छ। यो सब गलत हो क्या। यो त यो कपोकल्पित विषयहरू हुन्, हैन? अरू बेलामा धर्म र कर्ममा लागेर जीवनयापन गरिरहेका व्यक्तिहरू पनि विजयादशमी भन्दै, यो भन्दै, त्यो भन्दै, दशैं भन्दै तपाईँको चाहिँ अधर्ममा लाग्ने क्या। भगवान बुद्धले जुन काम गर्नु हुँदैन भन्नुभएको छ, मार्नुहुन्न, काट्नुहुन्न, चोर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, झुटो कुरा बोल्नुहुन्न, लागुपदार्थ सेवन गर्नुहुन्न भनेर चाहिँ जुन शिक्षा दिनुभएको थियो त्यही बाटो लागेको छ। धर्मलाई छोडेर अरू बेलामा त्यो धर्मलाई अपनाए तापनि फेरि दशैंको बेलामा त्यही अधर्मको बाटोमा लगाइहाल्छ। यसरी त विजयादशमीको कुनै औचित्य हुँदैन, यसको त कुनै सार पनि हुँदैन, अर्थ पनि हुँदैन उपासक उपासिकाहरू, है। त्यसैले उपासक उपासिकाहरू, मैत्री जगाउँ, करुणा जगाउँ, सत्व प्राणीहरूलाई आफू जस्तै ठानौँ, सबैलाई जिउने अधिकार दिउँ, सबैको कसैको पनि अधिकार नखोसौँ। आज बल छ, शक्ति छ भनेर आज हामीले कसैको अधिकार खोज्दै गर्दाखेरि अरू पनि बल शक्ति भयो भने हाम्रो अधिकार खोसेको तपाईँलाई मनपर्छ कि पर्दैन, त्यसलाई पनि जानेर बुझेर तपाईँले अरूको जिउने अधिकार खोज्न खोजौँ, अरूको प्राण हत्या गर्ने त्यो कुकर्म नगरौँ। तपाईँको यो पृथ्वी हो भने सब अरू प्राणीहरूको पनि आफ्नै पृथ्वी हो, उनीहरूले पनि आफ्नो पृथ्वी भन्न पाउनु पर्यो, हैन? चाहे त्यो सानो से सानो किरा फत्याङ्ग्राहरू नै किन नहोस्, सबैको हो यो धरती, सबैको हो, तपाईँको मात्र होइन। सबैले जिउने अधिकार चाहिन्छ, सबैलाई जिउने अधिकार पाउनुपर्छ, तपाईँको मात्र पक्कै होइन, हैन? त्यसैले वास्तवमा भन्ने हो भने त बुद्ध शिक्षा अनुसार त शस्त्र अस्त्र परित्याग गरेको दिवस, अहिंसा दिवस, धम्मबिजया दिवसको रूपमा विजयादशमीलाई लिइन्छ र लिनु पनि पर्छ। यो हुन पनि सत्य यही हो। पछि त यो त्यो नाना थरीका दुनियाँ पारदर विकृति विसङ्गतिहरू धर्मको नाममा यो अज्ञानता, यो अन्धकारले छोपिएको यो चाहिँ मोह हो। सबै यो मोह, माया मोहको जालले संसारलाई छोपेको कारणले गर्दाखेरि मात्र यो विकृति विसङ्गतिलाई पनि मान्छेहरूले धर्म भनेरै स्वीकारिरहेको हो। अब भन्तेहरूको त कर्तव्य जिम्मेवारी हो, होइन? यो चाहिँ अधर्मलाई चाहिँ हटाउनको निमित्त, यो हत्या हिंसालाई हटाउनको निमित्त आफ्नो ठाउँमा बसेर सक्दो रूपमा प्रयास गर्ने हो र भिक्षुहरूले प्रयास गर्छन् पनि। हरेक वर्ष तपाईँहरूको लागि मैले 3.5 वर्ष देशना गरिसकेँ। त्यो 3 वर्षको समयमा मैले पनि धेरै यो चाहिँ यो विजयादशमीको सन्दर्भमा यो अहिंसाको बारेमा, हिंसाको बारेमा विभिन्न चिजहरूलाई समेटेर तपाईँहरूलाई धेरै कुराहरू सुनाइसकेँ। यो भिक्षुहरूको एउटा कर्तव्य हो, जिम्मेवारी हो, हैन? सबैलाई तपाईँको चाहिँ घर घरमा आएर, तपाईँको टोल टोलमा आएर, तपाईँको चाहिँ ठाउँ ठाउँमा आएर यसो रोक्न सक्ने क्षमता त नहोला, तर आफ्नो क्षेत्रबाट जति सक्छ त्यति यो हत्या हिंसालाई रोकौँ, चाहिँ उत्थान गरेर भए पनि केही ज्ञानहरू पाओस्, बुद्धिहरू पाओस्, यो विजयादशमीको भनेको यो भन्ने कुरा जानोस् बुझोस् भनेरै चाहिँ तपाईँहरूको लागि चाहिँ यो केही देशनाहरू चाहिँ विजयादशमीको उपलक्ष्यमा केही देशनाहरू चाहिँ गर्ने गरेको छु।
पोहोर सालहरू पनि थुप्रै गरेको छु, तपाईहरुले चाहिँ युट्युबमा गएर सुन्न पनि सक्नुहुन्छ। पोहोर साल त मैले थुप्रै चाहिँ विभिन्न विषयहरूलाई उत्थान गरेरै देशना पनि गरेको थिएँ र आज पनि यो विजयादशमी भएको कारणले गर्दाखेरि अलिकति उठाइहालौँ र हामी मनुष्य भएर हैन, मानव भएर मानव झैँ जिउन सिकौँ भन्ने चाहिँ सन्देश दिन पनि चाहन्छु हैन। किन भन्दाखेरि यो हत्या हिंसा, यो चाहिँ लडाइँ झगडा हैन, यो शस्त्र अस्त्र, यो अधर्म पाप, यस्ता चिजहरू भनेको मानवलाई सुहाउने कुनै पनि हिसाबले विषय नै होइन। मानव भनेको सुख र शान्ति चाहने प्राणी भएको कारणले गर्दाखेरि यो सबै हत्या हिंसा, यो चाहिँ विभिन्न चिजहरू शस्त्र अस्त्र भनेको दुःख र अशान्तिको मार्गहरू हुन्, दुःख र अशान्तिका बाटाहरू हुन्। अनि यस्ता बाटाहरूमा हिँडेर अनि सुख र शान्ति पुगिन्छ त? पुगिँदैन नि। त्यसैले सुख र शान्ति चाहने मानवहरूले चाहिँ हैन अहिंसाको बाटो रोज्नुपर्छ, शस्त्र अस्त्रलाई परित्याग गर्नुपर्छ। धर्मले जे भनिएको छ धर्मअनुसार जीवनयापन गर्नुपर्छ, अनि मात्रै सुख र शान्ति प्राप्त हुन्छ उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू सबैले चाहिँ यो अहिंसा दिवस मनाऊ है, शस्त्र अस्त्र परित्याग दिवस मनाऊ है, हैन, धार्मिक पूर्वक जीवनयापन गरौँ है, सबैप्रति मैत्री करुणा राखेर हैन, एक आपसमा भाइचारा बढाउने यस्ता यस्ता चिजहरू पनि छन्। तपाईँको दशैंमा विजयादशमीको सन्दर्भमा यस्ता भाइचाराहरू वृद्धि गर्ने मैत्री करुणाका धेरै कुराहरू, राम्रा राम्रा कुराहरू पनि छन्। त्यस्ता राम्रा राम्रा कुराहरूलाई मात्रै लिएर नराम्रा कुराहरूलाई चाहिँ हामीले परित्याग गरिदिनुपर्छ। मिथ्या दृष्टिका कुराहरूलाई परित्याग गरिदिनुपर्छ, अन्धविश्वासका कुराहरूलाई परित्याग गर्नुपर्छ। पहिलादेखि चलिआएको बाजे बराजुले भनेको भनेर सही गलत नै नछुट्याइकन त्यस्तालाई लाडिएको कुरालाई पनि धर्म भनेर लिएर हैन, त्यस्ता चाहिँ शासकवर्गहरूले चाहिँ जुन चाहिँ आफ्नो स्वार्थ परिपूर्तिको लागि जुन कुराहरू चाहिँ अबोध प्राणीहरूको लागि, अबोध जनताहरूको, अज्ञानी जनताहरूको लागि चाहिँ अधर्मलाई पनि धर्म भनेर जुन चाहिँ संस्कारको रूपमा चाहिँ विकास गरे, त्यस्ता चिजहरूलाई चाहिँ हामीले हटाइदिनुपर्छ, हटाउन सक्नुपर्छ। पहिला जस्तो होइन त, अब त धेरै कुराहरू जानिसके, बुझिसके, नजानिकन नबुझिकन गरे त गरे, के गर्ने अब त्यसको दोष त समयलाई नै दिउँ, समयले नै अब त्यसको दोष लिनु पर्ला नि होइन। अब के भने त्यो समय नै त्यस्तै थियो। किन भन्दाखेरि ज्ञान दिने व्यक्तिहरू थिएन हैन, शिक्षा दिने व्यक्तिहरू थिएन, बाटो देखाउने बाटो मान्छेहरू थिएन। त्यो समयमा त त्यही सही हो भन्ने लागेर गरे होला। तर अहिले त त्यस्तो छैन नि। अहिले त सही गलत के हो भन्ने कुरा छुट्याउन सक्ने यस्ता शिक्षाहरू पनि पाउन थाले, सुन्न पाए, पढ्न पाए, जान्न पाए, बुझ्न पाए, अनुभव गर्न पाए भनेपछि अहिले पनि त्यही अज्ञानतालाई चाहिँ हामीले च्यापेर राख्ने हो भने कति कलेजहरू स्कुलहरू पढेर के काम थियो? त्यत्रो पढेर पनि अहिलेसम्म त्यो मिथ्या दृष्टिले बोकेर हिँडेको छ, अन्धविश्वासलाई बोकेर हिँडेको छ हैन, त्यस्तै पाप कर्मलाई नै त्याग बोकेर हिँडेको छ, त्यस्तै हत्या हिंसाको बाटोलाई नै धर्म भनेर मानेर हिँडेको छ भने त्यत्रो पढेको लेखेको शिक्षित भएको के काम भएर? पहिला त पढे लेखेन हैन, अब त्यो विभिन्न धर्मको कुराहरू सुन्न पाएन, त्यति बेला त अधर्मलाई पनि धर्म भनेर हिँड्यो होला। त्यो चाहिँ त्यो समयको एउटा चाहिँ बाध्यात्मक परिस्थिति पनि थियो। किन भन्दाखेरि सही के हो त भनेर देखाउने छुट्याउने कुनै माध्यमै थिएन, त्यति बेला त लाग्यो होला। अहिले त धेरै पढ्न पाए, जान्न पाए हैन। अरू अरू विषयमा चाहिँ हामी पढे लेखेपछि चाहिँ ओहो पहिला पो यस्तो थियो त अहिले त यस्तो हुनुपर्छ भनेर चाहिँ अरू विषयमा चाहिँ तपाईँले चाहिँ परिवर्तनहरू थुप्रै ल्याइयो, लाउने खाने बस्नेमा धेरै परिवर्तनहरू ल्याए। तर हाम्रो जीवनमा अहम भूमिका निभाउने त्यो धर्म कर्ममा हामीले कुनै पनि चाहिँ परिवर्तन ल्याइएन भने तपाईँ चुक्नुहुन्छ, तपाईँ चुक्नुहुन्छ। त्यस्ता अन्धविश्वास, त्यस्ता मिथ्या दृष्टिहरूमा चाहिँ परिवर्तन ल्याउन सकिएन भने चाहिँ तपाईँ चुक्नुभयो। त्यस्ता अन्धविश्वास र मिथ्या दृष्टिहरूमा पनि परिवर्तन ल्याउनु पर्यो। तपाईँले खानपान परिवर्तन गरे जस्तो, लुगा फाता परिवर्तन गरेको जस्तो, बसाइ ससाइ परिवर्तन गरेको जस्तो, बोलीचाली परिवर्तन गरेर जस्तो, अहिले त लवाई खवाई बसाइ सफाइ धेरै चिजहरूमा चाहिँ विकास भएर आए जस्तो, यस्ता यो धर्म संस्कृति परम्परामा पनि हामीले चाहिँ परिमार्जन गर्नुपर्छ।
परिमार्जित भन्दै गर्दाखेरि चाहिँ नराम्रा चिजहरूलाई फ्याँकेर राम्रा चिजहरूलाई बोकेर हामी अगाडि बढ्नुपर्ने अवस्था आइसक्यो। राम्रा चिजहरू कहीँ छुट्टिएको छ भने त्यसलाई नै समेटेर हामी अगाडि बढ्नुपर्ने अवस्था आइसक्यो। अहिलेसम्म मान्छेहरूले ए यही हो, मार्नै पर्छ, काट्नै पर्छ, यो मारेन भने काटेन भने त हाम्रो धर्मै रहँदैन, संस्कृति नै रहँदैन, परम्परा नै रहँदैन भने तपाईँको धर्मै होइन त्यो काट्ने, तपाईँको कर्मै होइन त्यो हत्या हिंसा गर्ने। कहाँको धर्म, कहाँको कर्म? तपाईँको धर्म कहिले हुँदै भएकै थिएन त्यो। मारकाट पनि कहीँ धर्म हुन्छ होइन, हत्या हिंसा पनि कहीँ धर्म हुन्छ? तपाईँको कहिले धर्म भएकै थिएन त्यो, तपाईँले हो चिच्यापेर राखेको। वास्तवमा तपाईँको मानवको धर्म त्यो हुँदै हुँदैन। हत्या हिंसा भनेको मानवको धर्म हुँदै हुँदैन। अब भगवान बुद्ध त नेपालमा जन्मिनु भएको, नेपालको सुपुत्र हो। भगवान बुद्धले त संसारभरि शान्तिको सन्देश फैलाउनु भयो, शान्तिको बीजारोपण फैलाउनु भयो। अब भगवान बुद्ध जन्मेको यो देशमा हत्या हिंसा, बलि दिने, मारकाट, रगतको खोला बगाउने यो कहीँ शोभनीय विषय हो र? शोभनीय विषय हो र? तपाईँ मान्नुहोस्, तपाईँको भगवान बुद्धको शिक्षा लिएका राष्ट्रहरूले पनि त्यस्तो हत्या हिंसाहरू रोज्दैन, काट्दैन, मार्दैन। तपाईँ नेपालमै जन्मेको भगवान बुद्धको देशमा अहिलेसम्म मारकाट, रगतको खोला बगाइरहेको छ, बलि दिइरहेको छ, अबोध प्राणीहरूको ज्यान गइरहेको छ। सुहाउने कुरा हो, सुहाउने कुरा हो। साधारण एउटा व्यक्तिले हेर्दा पनि यो चाहिँ अशोभनीय कामहरू, यो चाहिँ सुहाउने काम हुँदै हुँदैन, पक्कै होइन। अरू अरूले त हाम्रो देशलाई हेर्दै गर्दा के हो यो, हाम्रो देशलाई चाहिँ शान्ति, सुख र शान्तिको सन्देश फैलाउने यो नेपालको सुपुत्रले त्यही देशमा चाहिँ फेरि अशान्ति, हत्या, हिंसा, होइन, मारकाट, बलि, अरे बापा के हो यो? हेर्नुहोस् त, यो त बिल्कुलै सुहाउँदैन, बिल्कुलै सुहाउँदैन। त्यसैले चाहिँ नेपाल भनेको चाहिँ यस्तो अहिंसाको राष्ट्र, शान्तिपूर्ण राष्ट्र, यहाँ चाहिँ शासक वर्गहरूले नै यहाँ चाहिँ होइन राष्ट्रको चाहिँ तपाईँको चाहिँ संविधानमै लेख्नुपर्छ तपाईँ हत्या हिंसा रहित राष्ट्र भनेर तपाईँले कहीँ कहीँ लेखेको हुनसक्छ होला। तपाईँको के भनेर लेखेको हुन्छ नि त, तपाईँ दिशामुक्त क्षेत्र भनेर चाहिँ लेखेको हुन्छ नि। नेपाल पनि तपाईँको त्यो हत्या हिंसा रहित मुक्त क्षेत्र राष्ट्र भनेर घोषणा गर्नुपर्छ। तपाईँ यो राष्ट्रमा मारकाट गर्न पाइँदैन, यो राष्ट्रमा हत्या हिंसा गर्न पाइँदैन, यो राष्ट्रमा बलि देवताहरूको नाममा धर्मको नाममा बलि दिन पाइँदैन। यो चाहिँ हाम्रो धर्मै थिएन। यो बिचमा तपाईँको चाहिँ स्वार्थी मान्छेहरूले लाडिएको यो विकृति हो, विसङ्गति मात्रै हो। हामीले धर्मको विरोध गरेको होइन। धर्म जे छ त्यसलाई मान्नुहोस्, तर चाहिँ अधर्मपूर्वक धर्मलाई मान्ने होइन, धार्मिकपूर्वक नै आफ्नो धर्मलाई मान्ने हो। कुन बेला हाम्रो हत्या र हिंसा गर्ने धर्म भएको थियो र? यो त सबै लाडिएको हो, यो त लाडिएको। हामीलाई धर्म भन्दै अज्ञानी मान्छेहरूलाई धर्म भन्दै एक थरीका व्यक्तिहरूले चाहिँ यो लाडिएको विकृत र विसङ्गति मात्रै हो। कहिले पनि धर्म हुनै सक्दैन। हत्या हिंसा पनि कहीँ धर्म हुन सक्छ? यो त पाप हो, यो त अधर्म हो, यो त होइन। हत्या हिंसालाई धर्म हो भन्ने हो भने पाप चाहिँ के हो त? केलाई चाहिँ पाप भन्ने त? अब अरूलाई अभयदान दिने, अरूको ज्यान बचाउनलाई पाप भन्ने त अब यो त पक्कै हुँदैन। त्यसैले उपासक उपासिकाहरू, नेपाल राष्ट्रमा भगवान बुद्ध जन्मिनुभयो लुम्बिनी बगैँचामा, र भगवान बुद्धको त्यो शिक्षाले संसार मात्रै होइन त्रिलोकमा पनि सुख र शान्तिको बीजारोपण भइयो। सकल प्राणी मात्र उप चाहिँ मैत्री करुणा राख्ने जुन सन्देश दिनुभएको छ, त्यो सन्देशलाई हामीले अहिले होइन, हामी मानव जाति भएर यो सन्देशलाई आफ्नो जीवनमा पनि बोकेर अरूको जीवनमा पनि यसरी फैलाएर सारा संसारलाई चाहिँ सुख र शान्तिको बीजारोपण फैलाउँ भन्ने सन्देश बोकेर पो हामीले विजयादशमी मान्नु पर्यो त। भगवान बुद्धको जन्मेकै देशमा चाहिँ विजयादशमीलाई चाहिँ तपाईँको उल्टो तरिकाले हत्या हिंसा गरेर मनाइरहेको छ। हिजो मात्रै तपाईँको चाहिँ मैले देखेको क्या, एउटा चाहिँ अबोध तपाईँको राँगा एउटा लिएर गएछ त्यो बलि दिनुको लागि। मान्छेहरू बाजा बजाएर हाँसेर ताली पर्काएर अबिरहरू लगाएर पछि पछि लागिरहेको छ। हेर्नुहोस् त, त्यो चाहिँ राँगा पनि बिचरा उसलाई घाँटीमा डोरी लगाएर तानेर लगेको छ। अब जता जता तान्यो त्यति त्यति लान जानै पर्यो। त्यो राँगाले के गर्न सक्छ र? के गर्यो भने उसलाई झन् ठुलो दुःख हुन्छ। बिचरालाई के थाहा, धर्मको नाममा उसको चाहिँ आज रेतिएर ऊ मर्नुपर्छ भन्ने उसलाई थाहा पनि छैन। त्यस्तो अबोध प्राणीलाई चाहिँ तपाईँको धर्मको नाममा उसको घाँटी रेतिएर रगत निकालेर हत्या हिंसा गरेर धर्म भनेर उनीहरूले ठुलो उत्सव मनाइरहेको हुन्छ। ल, त्यस्तो पनि हुन्छ। यो त सरासर गलत हो नि त। हो, त्यसैले उपासक उपासिकाहरू यस्ता यस्ता चाहिँ विकृत र विसङ्गतिलाई हटाएर शस्त्र अस्त्र परित्याग दिवस हैन, धर्म विजय दिवसको रूपमा हामीले विजयादशमीलाई मनाउँ र मान्न लगाउँ। आफूले सकेको क्षेत्रमा तपाईँले यो सन्देशहरू पुर्याएर तपाईँले पनि सही मानेमा चाहिँ विजयादशमी मानिने तरिकालाई चाहिँ बुझाउन सक्नुहुन्छ हैन। आफ्नो क्षमतालाई भ्याएसम्म त हामीले सबैलाई सुख र शान्तिको बीजारोपण गर्नै पर्छ हैन। त्यसैले चाहिँ अब भन्तेको कर्तव्य पनि रहेको हुनाले चाहिँ आज मैले तपाईँलाई अलिकति सुनाइहालेँ, तपाईँले पनि सुन्नुभयो होला, पक्कै पनि केही न केही चिजहरू तपाईँले बुझ्नुभयो होला। धेरै धेरै साधुवाद छ तपाईँले चाहिँ आजको विजयादशमीको दिनमा पनि व्यस्तताको कारण, व्यस्तताको बावजुद पनि तपाईँले धर्मदेशना सुन्नु भएर चाहिँ साथ सहयोग दिइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै साधुवाद छ। सुन्दै गर्नुहोला, देशना हाम्रो चलिरहन्छ। 3.5 वर्ष भयो नागेर गयो, हाम्रो अब पनि निरन्तर चलिरहन्छ हैन। यो सन्दर्भमा तपाईँहरूले पनि जुन चाहिँ देशना गर्नुको निमित्त हौसला दिनुभएको छ, प्रेरणा दिनुभएको छ, यसको लागि त तपाईँहरूलाई धेरै धेरै साधुवाद नै छ। र देशना अनुसार धेरै उपासक उपासिकाहरूले आफ्नो जीवनमा भगवान बुद्धको शिक्षालाई धारण गरेर सबैले सुखानुभूति गरेको सुन्न पाउँदाखेरि, देख्न पाउँदाखेरि, हेर्न पाउँदाखेरि भन्तेलाई पनि प्रीतिको अनुभव भइरहेको छ, हुन्छ पनि हैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षा भनेकै सुख र शान्तिको शिक्षा, सुख र शान्तिको मार्ग, जुन सुख र शान्तिको मार्ग मनुष्यहरूको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि हो। जसले यो मार्ग हिँडे उनीहरूले सुख शान्ति पाए। तपाईँ हिँड्नुहुन्छ, तपाईँले पाउनुहुन्छ। त्यसैले सबै प्राणीहरू जिउन चाहन्छ, सबैलाई मरणदेखि डर लाग्छ, सबैलाई जिउने अधिकार छ। त्यसैले सबै प्राणीहरूलाई आफू जस्तै ठानेर कसैलाई हत्या हिंसा नगरौँ, हत्या हिंसा नगराउँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्व मङ्गलं। र अन्तमा आज पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपण्डित महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा र देशना सुन्नुहुने, प्रत्यक्ष देशना सुन्नुहुने, अप्रत्यक्ष रूपमा सुन्नुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू तथा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धादान गर्दै आउनुभएका दानी दाताहरूलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जय होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहे। र अन्तमा सम्पूर्ण उपासक उपासिकाहरूमा शस्त्र अस्त्र परित्याग दिवस विजयादशमी, धम्मबिजया दशमीको उपलक्ष्यमा मङ्गलमय शुभकामना। सबैको जीवनमा मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न होस्, मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई शस्त्र अस्त्र परित्याग दिवस धम्मविजया दशमीको उपलक्ष्यमा शुभकामना। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।